नमस्कार, यो भिडियोमा मैले 2081 सालको फाल्गुन महिनामा सबैभन्दा सफल हुने, शक्तिशाली हुने, जब पाउने, देश विदेशको यात्रा हुने, उन्नति प्रगति गर्न सक्ने चारवटा राशिको बारेमा कुरा गर्नेछु। सूर्यको परिवर्तन हुँदाखेरि चारवटा राशि महत्त्वपूर्ण हुने हुन्छ। यो चारवटा राशिमा धनु राशि, कन्या राशि, वृष राशि र मेष राशि छन्। सबैभन्दा पहिले धनु राशि। धनु राशिको तेस्रो सूर्य हुँदा तपाईले गरेको कामहरू 1, 2, 3 बन्दै जाने हुन्छ। एकपछि अर्को काम, अर्कोपछि अर्को काम र अर्कोपछि अर्को काम बढ्ने कारणले गर्दा तपाईको भाग्योदयको महसुस हुने हुन्छ। हुन त अत्यन्त दुष्ट मङ्गल सप्तम स्थानमा बसेर कर्ममा देखिया कारणले गर्दा, आफ्नै पार्टनरको कारणले गर्दा धोका पाउन सक्ने वा चुनौतीहरू तिनीहरूले अथवा आफ्नो स्टाफहरूले चुनौती तपाईको टाउकामाथि राखिदिन सक्ने हुन्छ वा कुनै किसिमको चुनौतीहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ। तर सूर्यको कारणले गर्दा तपाईको तेज रबाफहरू बढ्न सक्ने हुन्छ। जति धनुराशिको व्यक्ति कान्तिमय हुन्छ वा जति धनुराशिको व्यक्तिमा एक किसिमको पर्सनालिटी राम्रो हुन्छ, त्यति नै सफल हुन सक्ने सम्भावना चाहिँ सूर्यको कारणले गर्दा भएको अवस्थिति छ। तपाईको पर्सनालिटी कमजोर छ भने पर्सनालिटीलाई सच्याउनु पर्यो। हेल्थको हिसाबमा पनि सकारात्मक अवस्थिति रहने हुन्छ। घर परिवारको हिसाबमा पनि केही सकारात्मक अवस्थितिहरू रहने हुन्छ। फगत पार्टनर बाहेक सबै कुरामा तपाईको लागि राम्रो छ। देश विदेशको यात्रा, उन्नति, प्रगति, करियर, आर्थिक उन्नतिको अवस्थिति निकै शुभ देखिन्छ। अर्को कन्या राशि हुन्छ। हुन त म कन्या राशिलाई कहिले पनि दशा लाग्छ नै भन्दिनँ। कन्या राशिको जहिले शुभै शुभ छ। कन्या राशि आफ्नो बुद्धि विवेक चलाउने कारणले गर्दा अहिले अब एआईको जमाना भयो, इन्टेलिजेन्ट दुनियाँको कुरा भयो, तपाईसँग भएको ज्ञानको कुरा भयो, बुझ्नै व्यापारको कुरा भयो, त्यसै यो संसार जुन अवस्थितिमा हिँडिरहेको छ, हुन त यो जति पनि पृथ्वीको बाहिरी स्वरूप छ यो विष्णुको हो भन्ने हुन्छ र बुधको राशि पनि विष्णुको कारण र तपाईँ पनि साक्षात् विष्णुको अवतार वा विष्णुसँग नजिक भएको कारणले गर्दा र तपाईको बुद्धि विवेक प्रयोग गर्ने कारणले गर्दा तपाईलाई कलियुगमा खासै दशा त लाग्दैन कन्या राशिको व्यक्तिलाई। तर के चाहिँ हो भने तपाईको अझ केही शुभ हुने समय आएको छ। देश विदेशको यात्रा हुन सक्ने, नयाँ जबहरू पाउन सक्ने, जबमा प्रमोसन हुन सक्ने, अलिकति शत्रुताका अवस्थाहरू कसैसँग रहन सक्ने हुन्छ, तर उन्नति प्रगतिको अवस्था सूर्यको कारणले गर्दा चाहिँ धेरै राम्रो हुने हुन्छ। मैले राम्रो हुने हुन्छको अवस्थितिमा 1 महिनादेखि 12 महिनासम्म प्रत्येक ठाउँमा सूर्य बसेको अवस्थिति हुन्छ। अब तपाईको जन्म कुन महिनामा भएको छ र यता फाल्गुन महिना हुँदैछ, त्यसलाई चाहिँ ठ्याक्क तपाईले मिलाउनुहोस्। एक आपसमा 6 र 8 भएन भने तपाईको लागि सबभन्दा राम्रो समय चाहिँ फाल्गुन महिना हो भनेर बुझ्न सक्नुहुनेछ। अर्को वृष राशि हुनेछ। वृष राशिको दशम स्थानमा सूर्य छ। तपाईको जोस, जाँगर, हिम्मत, साहस बढ्ने हुन्छ, तर तपाईको इनर्जी सही ठाउँमा प्रयोग हुँदैछ या गलत ठाउँमा प्रयोग हुँदैछ वा तपाईको इनर्जी प्रयोग गरेर दोस्रो कोही मान्छे धनी हुँदैछ वा उसले आफ्नो तरिकाले स्वार्थ पुरा गर्दैछ, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईमा अज्ञानताको विषयभन्दा पनि तपाईले गरेको काम जहिले ब्लाइन्ड अवस्थामा हुन्छ अथवा तपाई पछि देख्नुहुन्न, अगाडि जे छ आफ्नो अगाडि त्यो कुरालाई सम्बोधन गर्दै जानुहुन्छ, पछि के हुन्छ भन्ने कुरामा चाहिँ तपाईले त्यसलाई चाहिँ अलिकति पोस्टपोन गरेको हुन्छ। पछि के हुन्छ सोच्न आवश्यकता छैन, अहिले सही काम गरेपछि पछि सही नै हुन्छ। तर यो भन्दाको अवस्था चाहिँ म के भन्छु भने सूर्य चाहिँ देखाउने ग्रह हो अथवा सूर्य एउटा लाइट, इनर्जी, कान्ति, भक्तिको ग्रह पनि हो र आत्मा साक्षात्कार सूर्यको कारणले पनि हुन्छ र यो सूर्य अत्यन्त शुभ भएको र 10th हाउसमा बसेको कारणले गर्दा मेरो करियर के हो भन्ने कुरामा चाहिँ तपाईँ दूरदर्शी भएर अगाडि बढ्नुभयो भने राम्रो जब पाउने, प्रमोसन हुने, देश विदेशको यात्रा हुने, आर्थिक उन्नति हुने भन्ने कुरा स्पष्ट देखिन्छ। फाल्गुन महिनामा मेष राशिको लागि एकादश स्थानमा बसेको सूर्यको कारणले गर्दा धेरै नै उपलब्धि हुन सक्ने अवस्थिति छ। सर्व प्रकारका सुखहरू प्राप्त गर्न सक्नुहुनेछ। बच्चा कन्सिभिङको कुरा हुन्छ, विवाहको कुरा हुन्छ, देश विदेशको यात्राको कुरा हुन्छ, विदेशमा भिसा लाग्ने कुरा हुन्छ, हेल्थको अवस्थिति हुन्छ, सन्तान कन्सिभिङ र सन्तान जन्मिने अवस्थिति हुन्छ हस्पिटलमा। यो सबै तपाईको लागि पोजिटिभ पुरुष तत्त्व प्रदान भएको कारणले गर्दा अत्यन्त शुभ भनेर देखिएको छ र यो एक वर्षमा एकचोटि शुभ आउँदाखेरि यो मेष राशिको लागि बिल्कुलै शुभ चाहिँ फाल्गुन महिना देखिन्छ। हुन त तपाईलाई होस् वा कसैलाई पनि मनमुक्त आफूले चाहे जस्तो त हुँदैन। तपाईँ आफ्नो स्वतन्त्र हिसाबमा आफ्नै बेडमा सुत्नुभयो भने पनि 10 चोटि कोल्टे फेर्नुहुन्छ, आफै कम्फर्ट हुनुहुन्न, यो त सबैलाई थाहा छ। तर के चाहिँ कुरा सबैभन्दा राम्रो हो भने ग्रहहरूले जब साथ दिन्छ, भाग्य र समयले जब साथ दिन्छ, साथीभाइ जब नजिक आउन थाल्छन्, परिवारको सदस्यको जब माया बढ्न थाल्छ, मेरो पनि जीवनमा केही हुन्छ कि भन्ने आत्मविश्वास पनि बढ्छ। हुन त लडाइँ गरेर मेष राशिको व्यक्तिले नै समस्यालाई जित्दै अगाडि बढ्ने हो, तर यो फाल्गुन महिनामा तपाईले लडाइँ गर्नु पर्दैन। बिना लडाइँ तपाईले जे कुरा प्राप्त गर्न चाहनुहुन्छ त्यो पाउन सक्नुहुनेछ। तपाईको जीवन केही हिसाबमा अगाडि बढ्न सक्ने देखिन्छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछु। हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।